ताङलुङ सेसे थाप्ला नेरो, फक्ताङलुङ सेसे थाप्ला नेरो, पुङ बलाजिङ हाप्ला नेरो। के अरे उहाँहरू चाहिँ के अरे गरिब जस्तै लाग्यो। अनि के अरे खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन सम्हालेर राख्न खोज्छु, उडी जान्छ झन् झन्। अनि के अरे गिभअप पनि नगर, तिमीलाई जुन जुन आउँदैन एक्टिङ पनि। हजुर।
अनि अरू अरू
हजुर, मल्टी ट्यालेन्टेड।
हाम्रो सिमरन चाहिँ मनिष दादा सम्झिनु नि त।
म केटा बन्दिनँ। सिमलको भुवा झैँ तिमी उड्दाखेरि हावा बनी सहारामा तिमीलाई नै देख्छु। यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। ओ प्रिया, ओ प्रिया, ओ प्रिया, मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा।
खै त मलाई चाहिँ गर्नु आउँदैन, छोरीलाई चाहिँ यस्तो गर्नु आउँछ, यो के हो रे के सिमरन?
होइन, मैले गिभ अप नगरेर।
वा सो आदरणीय दर्शकवृन्दमा स्वागत, यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। अहिले चाहिँ हामी यहाँ कपनमा छौँ। आज एकदमै जस मेरो अतिथिहरू हुनुहुन्छ अहिलेको एकदमै ट्यालेन्टेड सिमरन पुन र एकदमै मिठो स्वरको धनी माङ्गना लिम्बू। म उहाँहरूलाई चाहिँ भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। त्योभन्दा पहिला चाहिँ हाम्रो भिजन नेपाल टिभीलाई subscribe and like, share, comment गर्न नबिर्सिनु होला। ओके, सो सिमरन एन्ड माङ्गेनालाई welcome.
Thank you.
Okay, first meeting होला, जस्ट फर्स्ट भेट्दै हुनुहुन्छ होइन? ओके, इन्ट्रोडक्सन गर्नु न त। हाई, हेलो। ल, कोबाट फर्स्ट?
कसरी
ल, माङ्गेनाले हेलो, म माङ्गेना भनेर भन्नु पऱ्यो नि त।
उबाट।
ओके, छिटो अनि त्यसपछि इन्टरभ्यू स्टार्ट।
हाई, म माङ्गिना। हाई, म सिमरन पुन।
खै हात मिलाएको। ओके, उहाँहरूको चाहिँ एकदमै फर्स्ट मिट हो, त्यही भएर पनि होइन। सिमरन सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
एक्जाम कस्तो हुँदैछ?
हजुर, राम्रो हुँदैछ।
कहिले सकिँदैछ exam?
Coming Friday.
Coming Friday हो। ओके, राम्रै भइरह होला होइन? एकदमै सिमरनको नराम्रो हुने त छैन। हाम्रो माङ्गेनाको चाहिँ इक्जाम आउनु बाँकी सायद होइन?
हजुर, अहिले बाँकी छ।
ओके, सिमरनले माङ्गेनाको नाम सुन्नुभएको हो?
हजुर, छु।
उहाँको इन्टरभ्यू हेर्नु भएको छ?
मनिष दाईसँग, केरसिङ दाईसँग नै हेरेको छु।
उहाँको भोइस कस्तो लाग्छ माङ्गेनाको?
एकदम मिठो लाग्छ, राम्रो लाग्छ।
हो। ओके माङ्गे, एउटा गीत गाइदिनुहोस् न त सिमरनको लागि। हस्, आज रियलमै फेस टु फेस।
हुन्छ।
ल।
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै हौ साथी जिउनुको संसार,
नै नै नै।
नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ला, नाइ नभन्नु ला, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ला, नाइ नभन्नु ला। Thank you.
वा, यो फ्रेन्डसिप बोन्डमा अब सिमरनले कहिले पनि नाइ भन्न पाउँदैन होइन? कस्तो मिठो गीत गाइदिनु भयो सिमरन। अब सिमरनले चाहिँ के गर्ने अब माङ्गेनाको लागि?
हजुर, मेरो पनि कस्तो के अरे स्वर सुकिरहेको छ नि त।
के गरिदिनुहुन्छ त?
हजुर,
गरिदिनु पऱ्यो नि साथीलाई।
एक्टिङ गरिदिनु,
ल ओके, कुन चाहिँ?
टिकटक बनाउने हो।
ल ओके, अब त्यसो भए हाम्रो सिमरनको आज अलिकति भोइसले साथ दिनु भएको छैन, त्यसैले सिमरनले एक्टिङ गर्नुहुन्छ, माङ्गेनाले गाइदिनुहोस् हस्, तिम्रो मायाले बाँधेर राख। ओके, 1 2 3 गो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
के ओके, वा वा वा, यता सिमरनको एक्टिङ त हेर्नै पाउनु भएन है माङ्गे। ओके, पहिला पहिला हजुरको सिमरनको इन्टरभ्यूहरू हेर्नु भएको थियो, उहाँको भिडियोजहरू
मैले हेरेको थिएँ।
कुन चाहिँ हेर्नुभएको थियो?
हजुर, उसले नाचेको हेरेको थिएँ।
नाच कस्तो लाग्छ सिमरनको नाच?
उसले एकदमै राम्रो डान्स गर्छ।
आज जस्ट फर्स्ट भेटमा धेरै लजाएको दुवैजना हो?
त्यस्तो लजाएको होइन, यो फर्स्ट भेट भएर चाहिँ अलिक उयो भइरहेको छ।
ओके, सिमरनको इक्जाम चलिरहेछ, के भन्नुहुन्छ सिमरनलाई माङ्गेना?
राम्रोसँग पढ अनि राम्ररी इक्जाम देऊ भन्न चाहन्छु।
ओके, सिमरनले अनि अब माङ्गेनाको इक्जाम आउँदैछ नि त नि, के भन्न चाहनुहुन्छ?
बेस्ट अफ लक, राम्रोसँग पढ अनि के अरे आफ्नो बेस्ट देऊ।
ओहो, ओके, माङ्गेना कतिमा पढ्नुहुन्छ भनेर सोध्नुहुन्न?
कतिमा?
म 5मा पढ्दैछु।
अनि दिनुपर्छ हो।
ए, मेरो दिदी पढ्छ।
के माङ्गे अलिकति नर्भस हो कि के
नर्भस होइन।
होइन है? आज धेरै हामीले कुर्यौँ, सिमरनको सुर थियो, त्यही भएर है सिमरन कुर्नु पऱ्यो नि त हामीले सिमरनलाई।
हजुर, बाटोमा हरायो पनि।
ओहो, बाटोमा हराउनु भयो हो? अनि यहीँ बस्ने मान्छे पनि हराउनु भएको?
हजुर,
यहीँ बस्ने मान्छे पनि हराउनु भएको? ओके, माङ्गेना, अनि सिमरनलाई के भन्न चाहनुहुन्छ अरू चाहिँ, मतलब उसको ट्यालेन्टहरू देखेर?
उसको ट्यालेन्टहरू देखेर मलाई कस्तो लाग्छ भने अब उसले एकदमै राम्रो अब हुन्छ नि एक्टिङहरू, डान्सहरू एकदम राम्रो गर्छ। अझै अगाडि बढ्दै जानु, पढाइलाई पनि निरन्तरता दिनु भन्न चाहन्छु।
ओके, भविष्यमा हाम्रो सिमरन के बन्दा चाहिँ राम्रो होला त ल माङ्गेना?
भविष्यमा के भन्दा राम्रो हुन्छ, उसको इच्छा हो, उसलाई अब जे राम्रो लाग्छ अब उसलाई नै ध्यान दिनुपर्छ, फोकस त्यहीँ जानुपर्छ।
माङ्गेनाको गीत सुन्नुभएको छ सिमरन?
त्यो मनिष दाईसँग एउटा गीत सुनाएको छु, त्यो हुन्छ नि, के भाषाबाट पो थियो, लिम्बू भाषाबाट त्यो गीत सुनाएको छु।
लिम्बू भाषाबाट। फाक्तङलुङ सेसे। ओके माङ्गेना, एकचोटि गाएर सुनाइदिनुहोस् न त, हुन्छ सिमरनलाई?
हुन्छ। शब्द चाहिँ रिता फुम्बो ठुलोज्यूले गर्नुभएको छ, सङ्गीत चाहिँ हाम्रो स्वाङ दाइले गर्नुभएको छ।
ओके ल सुन्नु ल हजुरले चाहिँ, हजुर रियलमा।
मनिष र मेरो स्वरमा छ, गाएर सुनाउन चाहन्छु। फक्ताङलुङ सेसे थाप्ला नेरो, फक्ताङलुङ सेसे थाप्ला नेरो, पुङ बलाजे थाप्ला नेरो, पुङ बलाजे थाप्ला नेरो, सोरिरो सोरिरो लाम लोरिरो। Thank you.
Okay, यो गीतले चाहिँ के भन्न खोजेको बुझ्नुभयो सिमरनले?
म लिम्बू भाषा जस्तो बुझ्दिनँ, तर एकदम मिठो लाग्यो।
ओके, एकचोटि नेपालीमा भनिदिनुहोस् न त माङ्गेना।
नेपालीमा मलाई पनि त्यति भन्न आउँदैन।
त्यति भन्नु आउँदैन? ओके, त्यसमा त माङ्गेना आफूले पनि खेल्नु भएको छ है यो भिडियोमा, मनिष तपाईँ?
आफूले खेलेछु।
ओके, त्यो लिम्बू ड्रेसमा कस्तो लाग्यो त?
अनि उहाँहरू के अरे, उहाँहरू चाहिँ के अरे गरिब जस्तै लाग्यो। अनि के अरे उहाँको ड्रेस केटाको सर्ट थियो है, केटाको सर्ट थियो, अनि मनिष दाईको केटीको थियो।
हो हो, त्यो सिनमा गरिब नै थियो र?
त्यस्तो होइन, अब अब केटी मान्छे अलिक गरिब भएको अनि त्यसैले गर्दाखेरि केटी मान्छे अलिक नेपाली स्कुलमा अनि केटा मान्छे अलिक बोर्डिङ स्कुलमा भए।
ए वा, ओके। अनि लिम्बू ड्रेसमा पनि त छ उहाँहरू होइन?
हजुर।
कस्तो लाग्छ तपाईँलाई कल्चरल ड्रेस सिमरन?
हजुर, एकदम राम्रो लाग्छ।
तपाईँले चाहिँ कतिको लाउने गर्नुहुन्छ?
त्यस्तो धेरै त लाउँदिनँ, तर मलाई लाउन पनि मन लाग्छ आफ्नो कल्चरल ड्रेस। राई ड्रेस पनि लाउँछु म, मगर पनि लाउँछु।
वा, ओके। अनि माङ्गेना यति धेरै गीत गाइदिइसक्नु भयो, अब स्वर नभए पनि यो भर्खर निस्किन लागेको हजुरको एउटा गीत गाइदिन्छु नि त, हुन्छ? हस्, माङ्गेनाको लागि होइन? माङ्गेना सिमरनको पनि स्वर सुनौँ न रियलमा फेस टु फेस होइन?
हजुर।
ओके, गाइदिनुहोस् न त, केही हुँदैन, भोइसले साथ दिन्छ सिमरनलाई। ल, अस्ति रेकर्ड गर्नुभएको तपाईँको गर्नुभए पनि अरू गीत भए पनि हुन्छ
कुन गीत गाउँ? नत्र भए म के अरे आधी गाइदिन्छु फर्स्ट प्याराग्राफ, मेरो स्वरले पनि साथ दिएको छैन अहिले।
माङ्गेनाको लागि। हस्, ओके।
खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन्झन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन्झन।
वाह, सो स्विट। बिग्रेको रहेछ, अलिअलि मात्रै रहेछ है भोइसले साथ नदिएको सिमरनलाई। ओके, पछि माङ्गेनाले गीत गाउनु भएपछि माङ्गेनाको गीतमा मोडल चाहिँ सिमरन भनेर अप्रोच आयो भने खेल्नुहुन्छ कि नै?
खेल्छु।
खेल्नुहुन्छ? माङ्गेनाको स्वर यहाँ रियलमा सुन्दा चाहिँ कस्तो लाग्यो त?
हजुर, एकदम राम्रो लाग्यो।
ओके, म माङ्गेनालाई चाहिँ भविष्यमा सिङ्गिङमै राम्रो छ कि अरू पनि केही गर्नलाई सजेस्ट गर्नुहुन्छ?
सिङ्गिङमा उसको एकदम राम्रो छ। अनि उसलाई डान्स आउँछ कि आउँदैन?
डान्स अलिअलि आउँछ, फेसियल एक्सप्रेसन राम्रै छ हाम्रो माङ्गेनाको पनि।
हजुर, डान्स पनि गर्न थाल। अनि के अरे गिभअप पनि नगर, तिमीलाई जुन जुन आउँदैन एक्टिङ पनि। हजुर।
अनि अरू अरू
हजुर, मल्टी ट्यालेन्टेड।
हुनु कि हुनुहुन्छ?
मल्टी ट्यालेन्ट हुनु होला।
हुनु होला होइन? ओके माङ्गेना, अनि हाम्रो सिमरनको सजेस्ट कस्तो लाग्यो त? सजेसन जस पछि यो हुन्छ त तपाईँबाट? डान्स कतिको मनपर्छ माङ्गेनालाई?
मलाई त्यति डान्समा चाहिँ त्यति इन्ट्रेस्ट छैन। मलाई डान्स
इन्जिनियरिङ रे उहाँलाई त, पछि इन्जिनियर बन्ने रे नि त हाम्रो माङ्गेना।
म त डक्टर, डान्सर, एक्ट्रेस, सिङ्गर।
तपाईँ
म त अहिले गायकै छु, अब पछि पनि गायकै हुने हो।
गायकै हुने हो?
हजुर।
ओके, ओ प्रिय ओ प्रियमा फेसियल एक्सप्रेसन सहित देखाइदिनुहोस् त लास्ट, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
अब के भन्छ, यहाँ मनिष छैन, मनिष भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो भने।
ओके, सपोज हाम्रो सिमरन चाहिँ मनिष दादा सम्झिनु नि त।
नै, म केटा बन्दिनँ।
ए हो, होइन कि माङ्गेनालाई गाउँदा चाहिँ मैले भनेको एकछिन, मतलब सिमरन चाहिँ सपोज मनिष सम्झेर गाउनु भनेको क्या, हजुर त सिमरन नै हो।
मलाई केटा मन मलाई के अरे मलाई मनिष दाई सम्झेको, किनभने उहाँ उसको के अरे स्वर पनि मिल्छ नि त। हजुर, के अरे गीत गाउन सजिलो पनि हुन्छ, जस्तै मलाई उहाँहरूको गीत आउँदैन, त्यही भएर।
वा है, आउँदैन। ओके ल गाइदिनु, म मनिष है।
म मेरो पार्टमा त गाउँछु है।
ओके, हात पनि चलाएर फेसियल एक्सप्रेसन अस्ति स्टुडियोको जस्तो।
हुन्छ हुन्छ। सिमलको भुवा झैँ तिमी उड्दाखेरि हावा बनी सहरमा तिमीलाई नै देख्छु, यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। ओ प्रिया, ओ प्रिया, ओ प्रिया।
खै त,
Thank you.
वा कस्तो लाग्यो त एक्टिङ?
हजुर, एकदम राम्रो लाग्यो, उसको एक्सप्रेसन एकदम राम्रो छ। हजुर, अनि उसलाई चाहिँ तिमी के हजुर भन्नु।
जे भन्दा पनि हुन्छ, साथी हो अब, साथी साथी। ओके हुन्छ, साथी तिमी भन्नुहोस्
हस्, अनि यो पनि उसको गीत सुनेको छु, अर्को अङ्कलसँग नि सुनेको छु मैले।
कुन गीत?
के उसले पिङ्क ज्याकेट लाएको थियो। अनि एउटा अङ्कल कुन पो थियो, मैले गीत नै बिर्सेँ।
पिङ्क ज्याकेट कुन?
अङ्कल रे राजेश पाल राई भन्नु नि।
ए हजुर,
ए राजेश पाल भन्नु रे। राजेश पालसँग गाउनुभएको छ गीत?
हजुर, मैले गाएको छु।
कुन गीत हो? थोरै सुनाइदिनुहोस् त।
अघि मैले सुनाएको थिएँ यो मनले रोजेको भन्ने।
यो मनले रोजेको पात।
ए यही
ओके, थोरै सोधै सुनाइदिनु नि त सिमरनलाई होइन, एकदम रमाइलो लागेछ, राम्रो लागेछ। एक्टिङ गर्नु नि आफू चाहिँ फेरि। हस्।
हुँदैन, सुन त छु तर आउँदैन मलाई उहाँ।
किन? ओके, जस्तो आउँछ त्यस्तै। अनि लास्ट अनि हामी बिदा हुने।
शब्द सङ्गीत हाम्रो सुमाङ देमीज्यूको छ, गाएर सुने।
अस्ति केयरको लागि पनि गाइदिनु भयो हो?
हजुर, केसीको लागि गाएको थिएँ।
यो मनले रोजेको तिमीलाई भने।
कस्तो लाग्यो त सिमरन भन्नु त, त्यो पार्ट कस्तो लाग्यो?
हजुर एकदम राम्रो लाग्यो।
हो, लजाउनु भएन त्यो हेरेर? हो,
होइन, एकदम रमाइलो लाग्यो।
ओके ओके ओके। कहिले सिमरनको पालो त्यसरी आउँछ त?
म त त्यो त गर्दिनँ।
हो, ल ल ल ल, त्यो गीत थोरै सिमरनको लागि अनि हामी बिदा हुने। हस्।
हुन्छ। यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि, घरि घरि यसै गरी
एक्टिङ।
माया गर्छु जुनीभरि। Thank you.
वा, अब चाहिँ सुन्नुभयो नि गीत है, रियलमा यहीँ आएर फर्स्ट भेट पनि होइन, एकदम रमाइलो भयो, फेस टु फेस।
हजुर, मलाई उसँग भेट गर्न मलाई एकदम मन लागेको थियो।
अनि अस्ति हामीलाई त भन्नु भएन त नि।
अनि के अरे माङ्गेना बिजी पनि होला, उसको रेकर्डिङ होला, अनि हुन्छ नि स्कुलको कामहरू, प्रोजेक्टहरू, यस्तोहरू, ऊ बिजी पनि होला।
वा, ओके। अनि माङ्गेनालाई मतलब अब फ्युचरको लागि चाहिँ के भन्नुहुन्छ?
उसकै सोच हुन्छ नि, मैले त उसको पिक गर्ने होइन, उसकै सोच हुन्छ। जस्तै मैले उसलाई फोर्स गर्दिनँ, उसको आफ्नै चोइस हुन्छ।
ओके, अनि माङ्गेनालाई चाहिँ के भन्नुहुन्छ सिमरनलाई?
उसले अब एक्टिङहरू पनि गर्छ, डान्स पनि गर्छ, डान्सर पनि बन भन्छु। अनि त्यहाँदेखि डाक्टर पनि पढ्यो
डक्टर पनि हो नि त सपना। एम भन्नु होला, पछि माङ्गेनाको घोग्रोमा केही भयो भने गाउँदा गाउँदै हाम्रो सिमरनले अपरेसन गरिदिनु पर्यो होइन माङ्गेना?
अनि हिरोइन पनि।
ओके ओके ओके, जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ सिमरु?
हजुर, म चाहिँ माङ्गेनालाई एकदम माया गरिदिनु होला। अनि हजुर, फर्स्ट टाइम भेटेकोमा thank you.
फर्स्ट टाइम भेटेको।
अनि जस्तै हुन्छ नि, if you are not perfect, don't judge others, don't blame others in your life, because good people give us happiness, bad people give us experience, and the worst people give us lessons, the best people give us, I mean, the best people give us like a good experience things. That's why I don't judge others in your life.
Okay, thank you so much Simru. अनि माङ्गेनालाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने सिमरनलाई अनि मलाई एकदम माया गरिदिनु होला, अझै अझै साथ सपोर्ट माया दिनु होला भन्छु। अनि आज यो भिजन नेपाललाई नै एकदम thank you दिन चाहन्छु हामीले इन्टरभ्यू लिनुभएकोमा। अनि यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
हस्, thank you दुवैजनालाई।
Thank